नमस्कार। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याब्सन सुर्खेतले आफ्नो स्थापना दिवसका अवसरमा मानवसेवा आश्रममा रहेका अनाथ तथा वृद्ध वृद्धाहरूलाई भोजन गराएको छ।
कति कुरा तपाईँ हामीलाई र प्राय संसारका सामुदायिक विद्यालयको एउटा जन्म भयो भने सामुदायिक विद्यालय भर्खरै दियो। अहिले हामी नेपालभरि 42वटा विद्यालय छौँ र सङ्गठन हुँदाखेरि अरबौँ खरबौँ रुपियाँ लगानी गरेर।
पौष 24 गते प्याब्सन दिवसका अवसरमा मानवसेवा आश्रम न्याउरेमै पुगेर प्याब्सन सुर्खेतका पदाधिकारीहरूले आफ्नै हातले पस्केर भोजन गराउनु भएको थियो। प्याब्सनका केन्द्रीय उपाध्यक्ष नयन सिंह खत्रीले आश्रममा आएर भोजन कार्यक्रम गरेको प्रति प्याब्सन सुर्खेतलाई धन्यवाद दिँदै आफ्ना सबै रहरहरू छाडेर मानव सेवाका क्षेत्रमा खटिएका सबैलाई धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, मानवले गर्नुपर्ने मुख्य सेवा भनेकै यही हो र यो प्याब्सन सुर्खेतले गर्यो।
अत्यन्तै यो मानवसेवा आश्रममा आएर प्याब्सनको 34औं स्थापना दिवसको अवसरमा यो भोजन कार्यक्रम गर्न पाउँदा प्याब्सनले जुन आयोजना गर्यो, जिल्ला कार्य समिति प्याब्सनलाई म केन्द्रीय कार्य समिति प्याब्सनको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र एउटा धर्म, मानव सेवा नै धर्म हो भन्ने यसलाई र पुष्टि गरेको छ। किनभने हामीले धेरै ठाउँमा देखेका छौँ, गर्न सकेका छैनौँ, तर भित्र गेटभित्र छिर्दै जाँदाखेरि आमा बुवालाई देख्दाखेरि आफ्ना जन्माएका छोराछोरीहरूले आफ्ना आमा बुवालाई सेवा गर्न सकेको अवस्था छैन अहिले। तर आफ्ना सबै रहरहरू छोडेर एउटा सडक विभिन्न किसिमका दुःख पाएका असहाय आमा बुवालाई आफ्ना रहरहरू खुम्चाएर जुन सुर्खेतमा तपाईँहरूले जुन मानव आश्रम सेवाको एउटा सुरुवात गर्नुभएको छ, वास्तवमा गर्नुपर्ने र जुन हामीले गर्नुपर्ने मानवले गर्नुपर्ने सेवा गर्नुभएको छ, यसको लागि म सुर्खेत प्याब्सनको तर्फबाट र केन्द्रीय प्याब्सनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोजनसँगै प्याब्सन सुर्खेतले न्यानो कपडा लगायतका सामग्री पनि आश्रमलाई उपलब्ध गराएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्याब्सन सुर्खेतका नवनिर्वाचित अध्यक्ष छत्र बडुवालले आश्रमलाई परेको अप्ठ्यारोमा हातेमालो गर्न तयार रहेको बताए। उनले भने, जसको कोही छैन त्यसको सहारा हामी बन्नुपर्छ। हामीले एक छाक नखाएर भए पनि यहाँ सहयोग गर्नुपर्छ।
साँच्चै नै भन्ने हो भने जसको कोही छैन त्यसको सहारा हामी बन्नुपर्छ। हामीले एक छाक नखाएर भए पनि यहाँ दिनुपर्छ। साँच्चै नै आज यो प्याब्सन 34औं यो प्याब्सन दिवसको के अरे प्याब्सन दिवसको अवसरमा हामीले विशेष गरेर कति सकिन्छ यहाँ के आवश्यकता थियो यहाँ चाहिँ सल्लाह गरेर हामीले केही जोड कपडा, न्यानो कपडा र भोजनको केही व्यवस्था गरेका छौँ। आज हामीले यो दिँदैछौँ। योभन्दा अगाडि पनि हामीले विद्यार्थीहरूलाई थुप्रै मोटिभेसनल कार्यक्रमहरू आज बिहान सकेर बल्ल यहाँ आउँदैछौँ। र हामी मानव सेवामा साँच्चै भन्यो भने प्याब्सनले अबदेखि यहाँका साना बालबालिकाहरूलाई केही पढाउनु पर्ने अवस्था र केही कापी किताबका केही कुराहरू त्यस्तो भयो भने नि हामी अवश्य जुटाउनेछौँ।
लाइका खबरसँगको प्रतिक्रियामा उनले भने, हामीले धेरै ठुलो सहयोग गर्यौं भनेर भन्दै भन्दैनौँ। हाम्रो उद्देश्य सबै पुर्याउँछौँ भन्ने पनि होइन, तर सबैले मानवीय सेवामा कुनै न कुनै बहानामा जोडिनै पर्छ भन्ने सन्देश दिन चाहिँ खोजेकै हो। आज हामीले दुःखमा परेका नागरिकलाई थोरै सहयोग दियौँ र धेरै खुसी लिएर गयौँ। यसरी नै मानव सेवा आश्रमलाई जे चिजको अभाव हुन्छ त्यसमा हाम्रो ध्यान जानेछ।